म तपाईहरूको बीचमा अलिकति वचन पढ्नेछु। यहाँ हिब्रू 2:9 मा यहाँ पढ्नेछु। यहाँ भनेको छ, तर हामी येशूलाई देख्दछौँ, उहाँ अलि देरको निम्ति स्वर्गदूतहरूभन्दा केही तल होचिनुभयो। मृत्युको कष्टको कारण महिमा र आदरको मुकुट उहाँलाई पहराइयो, यस हेतुले कि परमेश्वरको अनुग्रहद्वारा हरेक मानिसको निम्ति उहाँले मृत्युको स्वाद चाखुन् है। परमेश्वरको अनुग्रह चाहिँ हामीलाई मिलुन् है। हामीले चाहिँ के पाऊँ? जीवन पाऊँ। तर प्रभु येशूले है केही समयको लागि के गर्नुभयो त? मृत्युको स्वाद चाख्नुभयो है। आज मानिसहरूले कति सजिलो भन्छ है प्रभु येशूलाई है, दुईवटा किलामा थामिन नसक्ने कसरी परमेश्वर हुन सक्छ भन्नुहुन्छ है। तर उहाँले त्यो मृत्युको स्वाद नचाख्नु भएको हो है। आज तपाईँ हामी कदापि पनि स्वर्ग जान सक्थेनौँ, स्वर्गको नाम निशानै हुन्थेन। जति पनि मानिसहरू संसारमा आउँथे र मर्थे, जति पनि मरेर गए र जो जति पनि है एक न एक दिन त मर्छन् र मर्नेवाला छन्, सबै चाहिँ एकाएक है स्वर्गको नाम पनि लिन्थेनन् है। यहाँको जीवन यस्तो मोज मजामा जिउँथे, तर अब मर्ने बेला भयो भनेर एकदम मोज मजामा जीवन जिउँथे र कुनै पनि असल काम हुन्थेन र सबै चाहिँ नरकमा ठेलाठेल हुन्थ्यो। तर त्यो प्रभु येशूले तपाईँ हाम्रो लागि है त्यो मृत्युको स्वाद चाख दिनुभयो है। उहाँलाई त्यो कोखामा भाला रोप्दा, उहाँलाई त्यो हत्केलामा किला ठोक्दा है, उहाँलाई त्यो कोर्राले पिट्दा फेरि है के भइरहेको थियो त भन्दाखेरि है हामी जति पनि आज पापमा जन्म्यौँ, पापमा हुर्क्यौँ है, हामी जति पनि छौँ मानिस भन्ने जात है सबै चाहिँ के छन् त भन्दा पापी छन्, स्वभावले नै पापी छन्। जति पनि यो संसारमा है जन्म लिन्छन् है ती सबै के हुन् त भन्दा पापमा छन्। र जतिले पनि उद्धार मुक्ति, जसको पनि पाप क्षमा हुनु छ, अरू कुनै नाम यो पृथ्वीमा दिएकै छैन, कुनै पनि नाम है, जस्ट अन्ली वान, एउटै मात्र येशू नाम दिएको छ। र आज म तपाईँहरूको बीचमा यो भन्दैछु कि उहाँले त्यो मृत्युको स्वाद चाख्नुभयो ताकि हामी परमेश्वरको धार्मिकतामा आउन सकौँ, ताकि हामी है परमेश्वरले चाहनु भएको त्यो जीवनको है जीवनको त्यो बगैँचामा आउन सकौँ भनेर नै यी कुराहरू हुन एकदम आवश्यकता थियो। र यो परमेश्वर स्वयंले रोज्नु भएको बाटो हो, उहाँ स्वयंले दिनुभएको बाटो हो। प्रभु येशूलाई दिनुभएको उहाँ परमेश्वरले स्वयं आफैले दिनुभएको है। आज कुनै मानिसले बनाएको यो नियम नीति होइन है। हो, यो बाइबल मानिसले लेखेको हो है, यो मान्छु, यो सत्य हो। तर यो बाइबल परमेश्वरको प्रेरणाद्वारा है, मानिसद्वारा परमेश्वरले लेखाउनु भएको है। किनभनेदेखि लेखेको मानिसले हो, तर मनमा यो लेख त्यो लेख भनेर है हामीलाई यो आज बाटो, यी जति पनि यी घटनाहरू छन् है, यो एउटा कहानी र यो एउटा कुनै कविता, यो कुनै एउटा है मान्छेले बनाएको मनगढन्ते कुनै ऊ होइन, यो घटना हो। आज तपाईँ मिडल इस्टको है तपाईँ सर्च गरेर हेर्नुहोस्, त्यहाँ हरेक कुरा जो बाइबलमा घटेका घटनाहरू यो सबै एक एक सत्य छन्। र प्रभु येशू आउनुको कारण तपाईँ हाम्रो लागि है, तपाईँ जति पनि मलाई सुनिराख्नु भएको छ, तपाईँले हो घृणा गर्नुहुन्थ्यो प्रभु येशूलाई, चिन्नुहुन्थेन प्रभु येशूलाई, तथानाम भन्नुभएको थियो, एउटा धर्मको एउटा गुरु हो, एउटा कुनै एउटा व्यक्ति हो होइन, ऊ जेसुकै तपाईँले तथानाम गाली गरे तापनि आज मेरो यो है तपाईँहरूप्रति जुन एउटा वास्ता गरेर फिक्री गरेर तपाईँहरूको माझमा जुन यो मैले परमेश्वरको वचनद्वारा है तपाईँलाई एउटा उद्धारको पाप क्षमाको मुक्तिको बाटो तपाईँलाई प्रभु येशूमा विश्वास गरेर एउटा मानिस तब मोक्ष पाउन सक्छ भन्ने बारे तपाईँहरूको बिचमा ल्याइरहेको छु। त यसलाई रिसिभ गर्नुभयो भने आज अहिले नै प्रभु येशूलाई मेरो मुक्तिदाता सृष्टिकर्ता उहाँ नै हुनुहुन्छ भनेर तपाईँले ग्रहण गर्नुभयो भने आज नै तपाईँको ठाउँ चाहिँ त्यो पुस्तकमा, जीवनको पुस्तकमा तपाईँको नाम हुनेछ। आज नै, अहिले नै प्रभु येशूको नाउँमा म यो बिन्ती प्रार्थना गर्दछु। तपाईँहरू हरेक कुरा त ट्राई गरेर हेर्नुभयो। आज यो म तपाईँको भाइ या फेरि दाई जोसुकै हुन सक्छु, तपाईँले यो कुरालाई ग्रहण गर्नुभयो भने तपाईँको मोक्ष, तपाईँको जीवन, तपाईँको आत्मालाई परमेश्वरले बचाइदिनुहुन्छ। नत्र भने त तपाईँहरू यो चक्कर काट्दा काट्दा तपाईँको जीवन नाश हुन्छ। अनि यो पनि बुझ्नुहोस् कि यो एकपल्ट घटेको घटना हो। एकपल्ट चाहिँ प्रभु येशूले संसारको लागि, सबैको लागि एकैपल्ट उहाँ बलि हुनुभएको हो र अब बारौँबार अरू कोही आएर बलि हुनु पर्दैन। र प्रभु येशू पनि स्वयं अब फेरि पनि अब बलि हुन आउनुहुन्न, तर उहाँ एकैचोटि जसले उहाँमाथि विश्वास गर्छन् त्यसलाई उहाँ लिन आउनुहुन्छ। यही हो सेकेन्ड काम भनेको प्रभु येशू। परमेश्वरको धार्मिकताको सेकेन्ड काम, उहाँले वादा गर्नुभएको, उहाँले प्रमिस गर्नुभएको सेकेन्ड कुरा भनेको चाहिँ उहाँ डाइरेक्ट लिन आउनुहुन्छ।